मात्रै बोले हो, म रन्डै छु। ए राणै छु। होइन, तिमी पनि राँडै बसिरहेको रहेछ।
के हो त्यो भने?
मैले राँडै बसिरहेको छु भनेपछि तिमी पनि राँडै होला त।
त्यो भने केटी मान्छेलाई भन्न मिल्यो त?
एक्लै क्या, एक्लै
चाहिन त मायै चाहिएको, तर अब तिमी अलि दाँत सात पनि लगाऊ क्या, राम्रो देख्नु परेन ह्यान्डसम। त्यसो भए चाहिएन, बोकै रहेछ मारोगी।
मतलब ठुलो छ क्या
बोको त बोको एक नम्बरको।
त्यो आँखा,
मान्छेले यतिकै एक मिनटमा त कतिचोटि झिम्काउँछ, कसरी काउन्ट गर्ने त?
मतलब कसैले होइन यस्तो हिँड्दा हिँड्दा आँखा झिम्का होइन कि कसैले आँखा यस्तो
होइन त्यस्तो झिम्काएको,
छैन, त्यही भएर थाहा छैन नानी। होइन झिम्कायो होला, होइन होला झिम्का
झिम्काएर त लभै
पक्का झिम्काएको त छैन भन्न चाहिँ मिल्दैन।
होइन, आँखा झिम्काएर लभ नै पर्दैन, अनि किन झिम्काउनु त?
भनेपछि
हेलो सबिना, हेलो।
के हो, हामी यस्तै त हो नि हो। भोलि युट्युबमा आउँछ आमा यो युट्युबमा भिडियो रेकर्ड गरेर किन हाल्छ केटा हो? अचम्म यार,
त्यहाँ नहाल नहाल यार, यस्तो त नहाल।
आफ्नै फरिमाएर आउँछ, कुदेको हुन्छ सबजना त्यही भिडियो। फेरि हाइलाइट कि हेडलाइट कस्तो हाल्छ थाहा छ? थोतेले सकायो, थोतेले कोही पनि बाँकी राखेन।
खतरा जादु देखाएर आएछ आज हो र? के छ बेबी, म त बुढी भइसकेँ बेबी,
त्यो भित्र गएर हेर्दा केही हुन्न, फेरि यसरी बोलिएको हुन्छ, केही हुन्न। हेडलाइटले ठ्याक्क नहेरे पनि हेरौँ हेरौँ जस्तो क्या।
सकायो अरे बिचरा।
फल्नालाई थोतेले यस्तो पानी पानी बनायो कि आमामामा, एकचोटि हेरौँ। What is this bro?
Guys triple बुढी बनाउँछु नि त अब, नाइ नाइ नबन्ने। Not
Anyway, खोइ हाम्रो मोक्ता ब्रदर के के छौ मकमत कता गयो आजकल?
मोका हो मोका, त्यो बोकोलाई बोलाउने
छैन?
छ लाइफमै छ त्यो केटीहरूसँग मस्किँदै मस्किने मात्र, फेरि साथीको केही हुने लछारपाटो लाग्दैन फेरि त्यहाँनिर।
म पनि त्यस्तै हो। त्यो मलाई भन्नै पर्दैन कि मैले बुझ्छु होइन, लाइफमा जति बोल्छ नि मान्छेहरू त्यसको कहिल्यै लप पर्दैन
यो कुरा चाहिँ मैले पनि एक्सपिरियन्स गरिसकेँ।
जिन्दगीमा। हामी लाइफमा बोलिरहेको हुन्छ, मैले पर्सनलमा कसैलाई प्रपोज गरेँ भने पनि ए तपाईँको त छ हौ, त्यत्रो मान्छे लाइनमा छ भन्छ, साला राँडै बसिरहेको छ मलाई। अनि अर्कोलाई प्रपोज कसरी गर्नु, तिमी मलाई लास्टै मनपर्छु भन्यो भने ए तपाईँको लाइफभरि त्यत्रो छ भन्छ, साला यहाँनिर मात्रै बोले हो, म रन्डै छु। ए राँडै छु। त्यही भएर लाइफमा धेर बोल्ने मान्छेको बोयफ्रेन्ड गर्लफ्रेन्ड कहिल्यै हुन्न केटा हो, यति चाहिँ बुझेर राख्नु। लाइफमा बसिरहने मान्छेको कि लाइफ बस्नुभन्दा पहिले अगाडि नै बनाएको छ भने चाहिँ ठिक छ, भयो भने पनि छुट्टिन्छ फेरि, त्यो फल्नासँग बोल्नु थाल्यो छ ठिक छ।
यो कुरा चाहिँ सही भन्यो है थोतुले,
त्यही भएर लाइफ बस्ने मान्छेको कहिले पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्न, मलाई विश्वास छ।
कुरा चाहिँ सही सही भन्यो है थोतुले, सही भन्यो
जिन्दगी मैले जहिले सही नै भन्ने हो
होइन। अब कहिलेकाहीँ त अब तिमी तिमी नै भइहाल्यो, तिमीलाई कसले सक्नु र होइन, कहिलेकाहीँ चाहिँ ठिकै नै हो।
भनेपछि तिम्रो पनि रहेनछ, रन्डै बसिरहेछ।
पत्याउँदैन कि कसैले।
होइन तिमी पनि राँडै बसिरहेको रहेछ।
के हो त्यो भने?
मैले राँडै बसिरहेको छु भनेपछि तिमी पनि राँडै होला त।
त्यो भने केटी मान्छेलाई भन्न मिल्यो त?
एक्लै क्या, एक्लै
अँ एक्लै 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 बस्ने हो जिन्दगी, जिन्दगी चिलमा।
त्यही राँडै भनेको एक्लै हो।
ल एक्लै नै ठिक छ त्यसो भए, त्यही ठिक छ हामीलाई त।
ए
चिलमा किन यो दिमाग खराब गराउनु होइन? ए बेबी सोना मोना तुम किधर किधर क्या खाया किधर गया किन भनिराख्नु टेन्सन
अच्छा, हिन्दीमा बोल्ने खालको पो थियो।
थिएन। हौ त्यही भएको भए नि सबिना मेरो दिलमा रे हो र। ल बधाई छ।
ल गाइस, सबिना एकदम राम्री छ होइन, मलाई थाहा छ ऊ सिङ्गलै छ भन्ने कुरा। मलाई दुई चारजना मान्छे थाहा छ क्या, जो जोसँग मसँग बोल्छ नि त्यो मान्छेहरू सिङ्गल सिङ्गलै छ प्रायः, त्यस्तै हुन्छ।
किन कसरी?
लाइफमा धेरै बोल्ने मान्छे, जिस्किरहने मान्छे
हेलो म्याम नमस्ते, खाना खानुभयो?
बोयफ्रेन्ड हुन्न।
खानुभयो हजुरले खानुभयो? अनि थोतु नि सिङ्गल, म पनि सिङ्गल रहेछ, कुराकानी मिलिहाल्यो नि। तिमी दाँत मात्रै लगाऊ क्या।
तर तिमीलाई दाँत चाहियो हो कि माया? तिमीलाई के चाहियो?
चाहिन त मायै चाहिएको, तर अब तिमी अलि दाँत सात पनि लगाऊ क्या, राम्रो देख्नु परेन ह्यान्डसम।
तिमीलाई दिने चिज मेरो एकदम ठुलो छ, माया गर्ने मन,
तिमी सँगै
माया गर्ने मन एकदम ठुलो छ मेरो।
जाऊ नाटकी,
हजुर
जाऊ नाटकी भनेको क्या।
मलाई भन्नुभयो, त्यही भएर राँडै बस्नुपर्छ त। कसैले प्रपोज गर्न खोजिहाल्यो भने नाटक भनिरहेको रहेछ। कत्रो छ रे, देख्नु भएको छैन कत्रो छ? 900 1000 जना मान्छे बसिरहेछ भने उसलाई एकजनामा राख्न सक्दैन, खुल्ला तरिकाले राख्न सक्छु, ठुलो छ।
होइन होला, तिम्रो मनमा त ट्राफिक जाम छ जस्तै लाग्छ मलाई।
हजुर
तिम्रो मनमा के ट्राफिक जाम छ जस्तै लाग्छ के,
छैन छैन, त्यस्तो केही छैन। बाख्रा खोर भन्दा ठुलो छ हौ मेरो मन।
त्यही भएर त ट्राफिक जाम भन्दा कम छैन जस्तो लागेको नि।
ट्राफिक जाम त मैले गरिनँ, बाख्रा खोर भन्दा ठुलो छ। जो पनि अटिन्छ, फेरि गर्लफ्रेन्डको साथी पनि अटिन्छ, छिमेकीको बुढी पनि अटिन्छ, छिमेकी
ल भयो, त्यसो भए चाहिएन, बोकै रहेछ मारोगी।
मतलब ठुलो छ क्या,
बोको त बोको एक नम्बरको
त्यस्तो बोको सोको चाहिँ होइन, त्यस्तो जब बोको
हो जस्तो लाग्यो मलाई, सबैजना अट्ने मान्छे।
ट्याप ट्याप गर्दै गर्नु न है जिन्दगी गरेर हारेको रहेछु त म पनि।
थोतु
यस आमा कति मायाले बोलेको गाँठे,
आमा फेन्ट होला तिमी।
मैले अरूले त थोते भन्छ क्या, तपाईँले मात्रै हो थोतु। अब सबिनाको मन पनि बिस्तारै बिस्तारै पग्लिँदै गएको छ है गाँठे।
छेउछाउमा पगाल्ने मान्छे भएर होला नि।
सगरमाथाको टुप्पाको हिउँ जस्तै भयो तिम्रो माया, पोख्लिँदै गएको छ।
ढुङ्गा जस्तै राख्नु पर्यो,
हजुर
ढुङ्गा जस्तै राख्नु पर्यो त्यसो भए।
जे भए पनि फरक त पर्दैन।
Thank you.
गम्मै जुठ हाल्यो कुन चाहिँ रन्डाले।
तिमीले ठुलो लाउनु सक्दैनौ कि त्यही भएर।
ए के छ, thank you so much everyone guys. सबजना ट्याप गर्नु 1100 जनाको ट्याप ट्याप 1000 क्रस
गाइस डबल ट्याप हुनु पर्यो होइन, थोतुलाई जितेर जाने हो हाम्रो थोतु डन।
भयो। उताबाट पनि
तर ह्यान्डसम त ह्यान्डसमै छ है थोतु मान्छे, ह्यान्डसम त ह्यान्डसमै हो।
जित्दा ह्यान्डसम त छैन, 6 महिना आज नुहाएको अलिअलि ह्यान्डसम देखिन्छ। अनि उताबाट जिते पनि यताबाट जिते पनि फरक परेन। 1000 क्रस गऱ्यो भने दुई तिनजनाले पनिसमेन्ट दिन मिल्छ है। 1000 क्रस हुनु पर्यो। उताबाट
जसले जिते पनि पनिसमेन्ट दिने।
मेरो त भ्यू चाहिँ 1100 छ त फेरि।
अनि त्यस्तो झेल्ली भइहाल्यो। तिम्रो 3000, मेरो 1000।
ट्याप गर्दैन कि दाग लाग्छ दाइहरू। अनि यहाँ ट्याप गऱ्यो भने दाइहरूलाई आमा छुँदै छुँदैन बुढाहरूले।
चाहियो
11 त्यति चाहिँ ट्याप ट्याप पुग्छ हाम्रो। यसो गऱ्यो भने दाइहरूको हात यस्तो काम
उसलाई माया होइन, उसलाई माया नगर, उसको श्रीमती दुबईमा छ भाइ। अन्त माया गर्नलाई श्रीमती, दाजुभाइ, अङ्कल, आन्टी सबलाई गर्न पाइयो नि यार।
हेरिन्न।
माया गर्नु त पाइहाल्यो नि,
चोखो माया गर्ने मान्छेले श्रीमती बुढी यताउति बोयफ्रेन्ड हेरिन्न, आँट्यो सक्नु भाइ।
माया त गर्न पाइहाल्यो नि होइन।
पाइयो पाइयो। त्यही भएर त एउटैजनाले दुई तिनवटा बुढी बिहा गरेर हुन्छ त। यसो त्यो गरिसकेपछि फेरि युट्युबेलाई फाइदा, फल्नाको बुढी फल्नासँग रङ्गे हात पक्राउ, माया हो भाइ त्यो।
अरूको माया पनि देखि सक्दैनन् है। Thank you Yuvraj. Way one more. Thank you Narayan.
त्यही मायाले गर्दा त युट्युबरहरूलाई पनि फाइदा छ त।
बिचराहरूले माया नै राम्ररी गर्न पाउँदैन। हेर्नुहोस् त उहाँहरू रङ्गे हात पक्रिनु भयो, हामीले ढोका थुनेर राखेका छौँ रे।
भगवान् साँच्ची भनेको माया गर्छु भनेर छिरेको ठाउँमा गएर कसले भनिदिन्छ कि क्या जिपिएसै हालेर राख्छ कि च्याप पक्रेर ल हेर्नुहोस् त यहाँ। Thank you so much gangster दाइ, thank you so much. कुनै कुनै त बिचरा कपडा पनि लाउन भ्याउँदैन। कस्तो खालको अब बस्ने पनि कति बस्न सक्नु हो।
मैले होइन तिमीलाई त तिमी मैले होइन कि तिमी त अरूको खातामा काम चलाउने मान्छे हो नि त, आफ्नो खाता खोल्नुभन्दा बेटर अरूकै खातामा चलाऊँ भन्ने खालको मान्छे हो नि त तिमी।
भैँसी पाल्नुभन्दा डेरीबाट दुध खानु नै राम्रो हो।
तिमीलाई त अझै
कमसेकम कमसेकम गोबर सोबर सोर्न त परेन, सिधा दुध त खाने हो, घाँस काट्न परेन, गोबर सोर्न परेन, खाने दुधै हो, सिधा डाइरेक्ट डेरीमा जान्छ। अनि किन झन्झट,
केही बोलिनँ गाइस, डबल ट्याप चाहिँ गर, मैले हारिहालेँ, अब के गर्ने होला यार?
के गर्ने भने पनिसमेन्ट गर्ने। हजुर
के नि पनिसमेन्ट चाहिँ?
पनिसमेन्ट अब म त फेरि जस्तो जस्तो मान्छे त्यस्तो त्यस्तै हिसाबले दिन्छु, तपाईँलाई नर्मलै दिन्छु।
ओके
तपाईँको ठाउँमा अरू भएको भए टाउको तल खुट्टा माथि हुन्थ्यो। तपाईँ मेरो एकदम आफ्नै होला होला जस्तो लागेको थियो, त्यही भएर।
ल ल,
गुड नाइट एभ्री वान। अहिले मनिषा आउने भनेको होइन, अब पनिसमेन्ट तपाईँको छ,
thank you Birbal.
हात पछाडि गर्ने, 10 चोटि उफ्रिने।
मेरो होइन, एक त मेरो हात सर्जरी गरेको हात यस्तो नै हुँदैन, हेर न बिलिभ लाग्दैन भने यहाँ माथि नै जानु यार।
त्यसो भए तपाईँ 20 चोटि उठबस गर्नुहोस्।
ल ल म उठबस गरिदिन्छु। ओके
के खुट्टा पनि सर्जरी गरेको छ?
छैन, हात मात्र हो। ओके डन डन, म उठबस गरिदिने भयो, इच्छा पुरा।
हजुर ओके। यति राम्री मान्छेलाई उठबस त गर्न नमिल्नु है गर्ने।
ओके
हजुर
कतिचोटि?
20 चोटि,
20 चोटि हुँदैन, जस्ट 10 टाइम्स।
डिस्काउन्ट 15।
ल ल 10, ओन्ली 10।
नो
ल ल ल
20बाट डिस्काउन्ट गरेर 15 भनेछ त।
कहाँ छ तेरो?
जे जे समा त तिम्रै छ जिन्दगी। 1 3 4 5 6 7 थचक्क बस न हौ जिन्दगीको रेटोमा।
3 भइसक्यो, 1 हुन्छ। उठ्न सक्नु परेन, बसेपछि मोटी छु म के।
8
आमा 11 भइसक्यो, 8 गर्दै हो,
9 10 9
यत्रो भयो पुग्यो।
14 भएछ। अरे आमा ढुङ्गाले तनक्कै तन्काइदिन्छु हौ। 16 17 18 19 20 भयो। बिचरा माया लाग्दो छ मान्छे।
भन्दा त गर्न पनि सक्नु पऱ्यो नि त मैले त।
Anyway thank you so much मेरो प्यारो दाइहरू सम्पूर्णलाई thank you so much. Tap tap गर्दै गर्नु होला जिन्दगी गरेर गएर ल्याप्पा टाँसेर बस पा जस्तो।
छ्या, अघि न हिजो मोकाले पनि मलाई यही पनिसमेन्ट दियो, उसले पनि मलाई यही पनिसमेन्ट दियो।
त्यही हो, 999 जेलसम्म टाँसेर बस्ने। ओ ज्ञान सुरु भइसकेर छिटो छिटो
ट्रिपल नआउन्जेलसम्म टाँसेर बस अरे, अब कता टाँसिने हो त? ओके
ल्याप्पै हो नि त्यहाँ फेरि टाँसेको छैन त्यो हातमा माथि छ, छेपाएर कसरी टाँसिन्छ मौसुली जस्तो।
अब यहाँ भित्तामा कसरी टाँसिनु त? ल कसरी टाँसी? यसरी टाँसिनु।
अर्को हात
मेरो यो हात मिल्दैन होला, सर्जरी गरेपछि यस्तो गर्नु।
ओके ओके ल ल, तर ल्याप्पै टाँस है, टाँसिया छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। टाँसिया त तिमीले भित्तै छोएको छैन, हातले मात्रै छोछ।
आमा यो कसरी छुइन्छ त भित्ता? ल
जिउले पनि ल्याप्पा छुनु न,
लडिँदैन मान्छे यस्तो गरेपछि।
खुट्टा त टेकेको छ नि यहाँ,
ल
बरु अगाडि नै फर्केर बस्छ त्यस्तरी भन्दा छ्या,
ट्रिपल सकिसक्यो।
बरु यत्तिकै बस तिमी।
ट्रिपलसम्म भने चाहिँ तिमीले मलाई झेल्ली
भएन भएन पनिसमेन्टै भएन छ्या झ्याउ लाग्यो।
भएन। अघि मैले गर्दैन राम्रै, तिमी पनिसमेन्ट दिन्छौ अनि।
कस्तो मान्छे तिमी त केही भन्नै नमान्दो रहेछ।
Thank you for rose. अब तिम्रो टर्न पख, तिमी गयौ, अब तिमी सक्यौ, तिमीलाई म कस्तो पनिसमेन्ट।
गाई सबजना ट्याटो 1400 जना एकचोटि स्क्रिनमा छुनु त गयो पऱ्यो मलाई त।
अब तिमी गइस्, तिमी गइस् थोतु, अब गइस् गइस् थोतु।
स्क्रिनमा छुने छुने गिफ्ट सिफ्ट छ भने हानिदिनु, नभए ट्याप ट्याप
हाइट मेरो 5'6 छ थोतु, अब सक्यो तिमी, पख पख पख।
यसरी स्क्रिनमा छुनु त गाइस मेरो प्यारो मुटुहरू 1500 जनाले। मैले जित्यो भने त अब सिधा डगी हो नि फेरि।